हजुरहरूले भन्नुभएको थियो कि यो के लिसनिङ नगर्ने भनेर। 多分、LLはするかしないかまだわからないんです、私は。今日は一回、ね、相談してでいますね。はい、じゃあそれじゃあ始めましょう。はい、皆さん元気でいますか？じゃあ、多分元気でいると思いますね。で、お茶を飲みながらね、問題をやりましょう。今日はね。はい、じゃあよろしくお願いします。じゃあ始めましょう。はい、じゃあ、白板を見てください。じゃあ問題ね、例を見てくださいね。Example हेर्नु होला। So, 雨が降ります。降ったら出かけません。है। अब यो त हजुरहरूले चाहिँ अब के तेमोमा लाने कि अब तारा फर्म पछाडिको सेन्टेन्सले के भन्छ, अगाडि के जोडिएछ त्यही अनुसार हामी जान्छौँ। त्यहाँ रा रा जोडिएको छ। バスが来なかったらね、来なかったらタクシーで行きましょう。बस आएन भने ट्याक्सीद्वारा जाउँ। 月曜日は無理だったらね、देशहरू छ無理だったらहो। 火曜日にレポートを出してください。सोमबार चाहिँ तपाईँलाई एकदमै असहज गाह्रो हुन्छ भने चाहिँ तपाईँले कहिले दिनु पर्यो, पेस गर्नु पर्यो त? मंगलबार पेस गर्नु पर्यो भनेको है। 日曜日天気が良かったらね、良かったら आइतबार मौसम राम्रो भयो भने चाहिँ गोरुफु नि इकिमासेन भनेपछि, गोरुफु नि इकिमासेन भनेपछि त हामीले त्यही हेर्दा नेगेटिभ लानुपर्ने हुन्छ भनेपछि योकु नाकातारा ने, योकु नाकातारा, योकु नाकातारा ने गोरुफु नि इकिमासेन। そうですね。考えても、考えても、考えてもजति सोच विचार गरे पनि आउँदैन, जति धेरै सोच विचार गरे पनि वाकारिमासेन थाहा हुँदैन। 車が高いですからね、便利でも、便利でも買いませんहो। यो कार चाहिँ एकदम महँगो छ, जति चाहिँ सुविधा सम्पन्न भए पनि चाहिँ किन्दिनँ भन्नुभयो हो। それじゃ時間がね、はい, अब यहाँ चाहिँ कुन कुन कसरी मिल्ने रहेछ भन्ने चाहिँ आफ्नो किताब तपाईँहरूको अगाडि छ भने किताबमा पनि लेख्नुहोला। 何か質問あったらぜひね、質問をして聞いてください、書いてくださいね。はい、じゃあそれじゃあ始めましょう。अब यहाँ हेर्नुहोस् त, A B C D E F छ, यहाँ पनि के छ, 1 2 3 4 5 छ हो। यहाँ कुन कुन सेन्टेन्स मिल्छ त हामी त्यही त्यही अनुरूपले जान्छौँ हो। त्यसो 時間があったら D already भइसकेछ। हेर्नुहोस् त, 遊びに行きましょう अरे है, 遊びに行きましょう अरे है। お金があっても、お金があっても入りました。अब के हुन्छ होला है? エアコンをつけてください。サッカーの試合があります。お金があってもके हुँदो रहेछ त? सी। हेर्नुहोस् त, お金があっても何も買いませんरे हो। पैसा भए पनि केही किन्दिनँ म है, केही पनि किन्दिनँ, पैसा मसँग भए पनि म केही पनि किन्दिनँ भन्नुभयो हो। त्यसै गरी अब 暑かったら、暑かったらエアコンをつけてください。Aでしょ。गर्मी भयो भने चाहिँ एयरकोन प्रयोग गर्नुहोस् भन्नुभयो हो। सो एयरकोन चाहिँ ओपन गर्नुहोस्, स्विच अन गर्नुहोस् एयरकोनको भनेको है। सो त्यसै गरी 仕事が忙しくても入りたいです。サッカーの試合があります。毎晩日本語を勉強します。के चाहिँ मिल्छ होला भनेको त यसमा 仕事があっても के हुन्छ होला है? 毎晩日本語のい हेर्नुहोस् त, 毎晩日本語の勉強しますहो। जति काम भए पनि, जति व्यस्त भए पनि प्रत्येक साँझ चाहिँ म जापानिज भाषाको अध्ययन गर्छु हो नि। आफूलाई आवश्यकता परेपछि त गर्नु पर्यो नि, होइन? そうですね。いい会社だったら入りたいです。राम्रो कम्पनी हो भने चाहिँ त्यो कम्पनीमा म चाहिँ काम गर्न मन छ हो, त्यो कम्पनीमा रहेर काम गर्न मन छ भनेको है।
入りたいです भनेको मलाई त्यो कम्पनीभित्र पस्नु मन छ भनेको हो र? होइन नि, त्यो कम्पनीमा चाहिँ मलाई काम गर्न मन छ भनेको। ठिक छ। 雨でも B でしょう。サッカーの試合があります。पानी भए पनि फुटबलको के छ त? फुटबलको चाहिँ म्याच छ भनेकै, पानी भए पनि पानी परे पनि फुटबलको म्याच छ अरे है। एकचोटि 見てください。時間があったら、D でしょう。遊びに行きましょう。お金があっても何も買いません。暑かったらエアコンをつけてください。仕事が忙しくても毎晩日本語を勉強します。いい会社だったら F 入りたいです。雨でもエアコンをつけて、サッカーの試合があります。すみません。わからないところがありますか？नबुझेको केही छ तपाईँहरूले？それじゃあ、続きましょうし、5番です。5番です。見てくださいね。5番です。はい、じゃあ、見てくださいね。はい。いつ旅行に行きますか？夏休みになります。夏休みになったら、यहाँ हेर्नुहोस् त, यहाँ चेन्ज गरेर すぐ行きます。すぐ行きます。गर्मी लाग्ने बित्तिकै म तत्कालै के गर्छु त? गइहाल्छु, गइहाल्छु। すぐ行きます。अब हेर्नुहोस्, 何時にパワー電気へ行きますか？はい、सजिलै हेर्नुहोस् त, यहाँ के छ? 会議が、会議が終わったらすぐ、何時にパワー電気へ行きますか？すぐ行きます。行きます。मिटिङ सिद्धिने बित्तिकै म तत्कालै त्यतिखेर हिँडिहाल्छु, निस्किहाल्छु हो। 会議が終わったらすぐ行きます。いつ結婚したいですか？大学を出たら、大学を出たらすぐ結婚したいです。すぐ、すぐ結婚したいです。したいです。हो, 出たら。何時頃出かけましょうか？何時頃出かけましょうか？何時頃出かけましょうか？昼ご飯を食べます。そう。昼ご飯食べたらすぐ出かけますよ。出かけますよ。はい、いつ頃新しい仕事を始めますか？कहिलेतिर चाहिँ तपाईँहरू नयाँ काम चाहिँ गर्न सुरु गर्नुहुन्छ त अरे हो। 国へ帰ったら、国へ帰ったらすぐ、仕事を始めます。仕事を始めます。始めます。यसरी चाहिँ हजुरहरूले चाहिँ व्यक्त गर्न सक्नुहुन्छ, यसरी चाहिँ भन्न सक्नुहुन्छ, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यसलाई फेरि もう一度聞きましょうね。いつ旅行へ行きますか？夏休みになったらすぐ行きます。何時にパワー電気へ行きますか？会議が終わったらすぐ行きます。いつ結婚したいですか？大学を出たらすぐ結婚したいです。何時頃出かけましょうか？昼ご飯を食べたらすぐ出かけましょう。いつ頃新しい仕事を始めますか？国へ帰ったら新しい仕事を始めます。यसरी चाहिँ हजुरहरूले चाहिँ बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस् है, अब हामी चाहिँ साकुबुनतिर जान्छौँ। 私が欲しいもの, म चाहिँ के चाहन्छु त अरे है, मैले चाहिँ चाहने चिजबिजहरू है। अब यो चाहिँ विभिन्न मान्छेहरूलाई है, 見てください。いろいろな人に一番欲しいものを聞きました。विभिन्न मान्छेहरूसँग चाहिँ तिमी अहिले तत्काल एकदम चाहिने है, तिम्रो आवश्यक एकदम तिमी के चाहन्छौ त भनेर चाहिँ प्रश्न गरे हैन। वृद्धदेखि सानो बालकसम्म चाहिँ यो प्रश्न गरिएको छ। त्यहाँबाट चाहिँ उहाँहरूले आफूलाई चाहिने चाहने चिजबिजहरू के के रहेछ त हैन। それぞれの話をここに書いてありますね。यहाँ त्यही मान्छे अनुसारको कुराकानी अनुसारको प्रश्नको उत्तरहरू चाहिँ यहाँ चाहिँ लेखिएको छ हो। बालकदेखि वृद्धसम्म चाहिँ हैन, को कोले के के कस्ता कस्ता चिजहरू चाहिँ चाहने रहेछन् त भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। それじゃあ始めましょう。時間ですहै, 時間です, समय अरे। हेर्नुहोस् त, 会社行って働いて家へ帰ったら一日が終わります。会社行って company गएर働いてहैन काम गरेर 家へ帰ったら घरमा फर्कियो भने चाहिँ 一日が終わります। एक दिनै पुरै सिद्धिन्छ हो। के रहेछ त? 一日が終わります। 一日がके अरे त 短いです। उसलाई त त्यो एक दिनै छोटो भएछ हेर्नुहोस् त। अनि 一日36時間ぐらい欲しいです। अब यहाँ आयो पोइन्ट। भनेपछि ऊ के चाहन्छ त? एक दिन चाहिँ 36 घन्टाको भइदियोस् भन्ने हो। मान्छे त मर्छ नि 36 घन्टा होइन, थाकेर होइन, हो दिनभरि दिनभरि त्यही हुन्छ नि होइन, काम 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 भने आखिरीमा जसरी नै सुत्ने टाइम त फेरि त्यही नै त्यसरी नै व्यस्त हुन्छ नि होइन। भनेपछि के रहेछ त हेर्नुहोस् त, 一日が短いです。一日36時間ぐらい欲しいです。एक दिन चाहिँ 36 घन्टा भइदियो भने चाहिँ म 36 घन्टा भएको चाहिँ हुन 36 घन्टा भइदियो हुन्थ्यो भन्ने चाहन्छु भन्नुभएछ। यो चाहिँ कति वर्षको मान्छे हुनुहुँदो रहेछ त? 女の人25歳 हो, महिला केटी हुनुहुन्छ, 25 वर्षको हो। के चाहनु हुँदो रहेछ त? समय चाहन्छु अरे। किन चाहिने रहेछ त भन्दाखेरि हो, कम्पनीमा जाऊ, काम गर, घर फर्क, त्यत्तिकैमा उहाँको चाहिँ एक दिन हाम्रो सिद्धिने रहेछ होइन। अनि त्यो छोटो भयो, एक दिन छोटो भयो, त्यसैले त्यो एक दिन चाहिँ 36 घन्टा भइदियोस् भन्ने चाहिँ चाहन्छु अरे। कति वर्षको उन्ना नहीं त? 25 वर्षको उन्ना नहीं त है। हस्, डिलिट हुँदैन नि भिडियो। कल्पना सान, यो ओहायो गोजाइमासु ने कल्पना सान। हाई, भिडियो डिलिट हुँदैन, भिडियो तपाईँहरूको त्यहाँ अपलोड हुन्छ नि यो एम्बिसन गुरुको एपमा, त्यहाँ चाहिँ शर्मिला सेन्सेको चाहिँ अपलोड हुन्छ, तपाईँहरूले त्यहाँ पुरै हेर्न सक्नुहुन्छ। अहिलेसम्मको जति पनि हामीले चाहिँ यो N5 आजसम्मको चाहिँ जति पनि छ पुरै त्यहाँ भिडियो, यो भिडियो रेकर्ड हुन्छ, त्यहाँ राखिएको हुन्छ। अनि जतिखेर हेर्न मन लाग्छ त्यतिखेर हेर्नुहोला, कमेन्टहरू गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है। हाई जा, हस्, हामीले डिलिट गर्दैनौँ है। हाई, अनि हेर्नुहोस् त, अब अर्को कस्तो बच्चा रहेछ त, अरू चाहिँ कसले चाहिँ के चाहने रहेछ त भनेपछि चाहिँ बोकुनो गिङ्को अरे। हेर्नुहोस् त, आफ्नै ब्याङ्क चाहने रहेछ। हेर्नुहोस् त, आफ्नै ब्याङ्क हो, बोकुनो गिङ्को भनेको मेरो आफ्नै ब्याङ्क चाहन्छु भन्ने उसले हो। गिङ्को गा होसी देश, बोकुनो गिङ्को गा होसी देश, म आफ्नै ब्याङ्क चाहन्छु अरे हो। अनि चाहिँ गिङ्को मोते तारा, गिङ्को मोते तारा, गिङ्को मोते तारा ने आफ्नो चाहिँ होसी देश गिङ्को मोते तारा ने आफ्नो ब्याङ्क भयो भने यसले के जनाउँछ भन्यो भने ब्याङ्क बोक्यो भने भन्ने होइन नि त होइन, यसले चाहिँ ब्याङ्क भयो भने भन्न खोजेको हो। ब्याङ्क भयो भने सुकिना तोकी ओकाने हो ओरुसिते मन परेको बेलामा पैसा झिकेर हो। यसले के जनाउँछ? पैसा झिकेर, पैसा झिकेर, झिकेर हो सुकिना मोनो खाउको तोका देखिमास, मन पर्ने चिज चाहिँ किन्न चाहिँ सक्छु अरे हो। भनेपछि के भन्यो त हेर्नुहोस् त, बोकुनो गिङ्को गा होसी रेसमा आफ्नै ब्याङ्क चाहन्छु, यदि आफ्नो ब्याङ्क भयो भने चाहिँ आफूलाई मन परेका सामानहरू नै किन्नको लागि चाहिँ जतिखेर पनि पैसा झिकेर चाहिँ त्यो सामानहरू चाहिँ किन्न सक्छु भन्नुभयो। कति वर्षको बच्चा हुनुहुन्छ त हेर्नुहोस् त, ओतोकोनोको जुसाई हो, केटा बच्चा 10 वर्षको हुनुहुन्छ अरे हो। अनि त्यसपछि हाम्रो अर्को आयो हेर्नुहोस् त, साम्बामे, साम्बामेमा हाम्रो को हुनुहुन्छ त भन्दाखेरि वाकाकुनारु कुसुरी रेस हो, वाकाकुनारु कुसुरी रेस। म पनि यही चाहन्छु, भर्खरको हुने मेडिसिन रे। हेर्नुहोस् त, भर्खरको हुने मेडिसिन हो, वाकाकुनारु कुसुरी रेस, भर्खरको हुने मेडिसिन चाहन्छु। अब हेर्नुहोस् त के भन्नुहुन्छ उहाँ।私は若い時, म भर्खर भएको बेलामा आम्मारी बेङ्क्यो गा शिमासेन देस्ता, म त्यति अध्ययन गर्न सकिनँ हो, पढिनँ हो। अनि म चाहिँ त वाकाकु नातारा म फेरि एकचोटि भर्खरको भयो भने चाहिँ हो। 勉強していい仕事をしたいです। कति महत्त्वपूर्ण रहेछ पढाइको, होइन? भनेपछि चाहिँ आफ्नो चाहिँ अध्ययन गरेर राम्रो काम चाहिँ गर्न चाहन्छु अरे हो। म भर्खरको हुँदाखेरि चाहिँ मैले त्यति राम्रोसँग अध्ययन गर्न सकिनँ, तर अब यदि मैले चाहिँ त्यो मेडिसिन, भर्खरको हुने मेडिसिन खाएँ भने चाहिँ म भर्खरको भएर चाहिँ राम्रो काम गर्न सक्छु, ताकि मेरो जीवन स्तर, मेरो जीवन लाइफलाई चाहिँ मैले चाहिँ अझै बेहतरिन, अझै राम्रो गर्न सक्छु। राम्रो काम गऱ्यो भने राम्रो पैसा कमाउन सक्छु। पैसाले हरेक चिज मेन्टेन गर्ने कुरा भयो नि त, होइन? रोजगार राम्रो भयो भने, पोजिसन राम्रो भयो भने वरपरको छिमेक, सर्कल हरेक चिज राम्रो हुँदै जान्छ, आफ्नो लाइफस्टाइल राम्रो हुँदै जान्छ नि, होइन? जब हामी चाहिँ काम गरेर त्यसको चाहिँ प्रतिफल राम्रो हुँदै गयो भने, होइन? भनेपछि को रहेछ त ओन्ना नो हितो? 60 महिला हुनुहुन्छ, 60 वर्षको महिला हुनुहुन्छ है। अब हेर्नुहोस्, त्यसै गरी अर्को 4番見てくださいね। ユーモアが欲しいです। Sense of humor ऊ चाहनुहुन्छ है, एकदम फेमस हुन टाइपको त्यस्तो चाहनुहुन्छ। 私が話することを妻がすぐ अरे हेर्नुहोस् त, मैले कुरा गरेँ भने चाहिँ, मैले कुरा गरेँ भने चाहिँ छुमा, छुमा भनेको आफ्नो श्रीमती, आफ्नो श्रीमती, आफ्नो श्रीमती सुगु आष्टामो इसोगासी देश अरे। त्यो श्रीमतीले त्यतिखेर के भन्नु सुरु गर्नुहुन्छ त? भोलि पनि त तिमी बिजी छौ नि, होइन र भन्नुहुन्छ हो। हायाकु नेते कुदासाई तोइमा अरे हो। होइन त, छिटो सोध्नुहोस् त, तपाईँको यो धेरै कुरा मैले सुनिसकेँ, यो गफ धेरै नगर्नुहोस् त। सेन्स अफ ह्युमर भनेको कि त्यतिखेर जब कुनै पनि श्रीमान श्रीमती कुनै पनि मान्छे आफ्नो अगाडि कुरा गर्न चाहिँ सुरु गर्छ, कुरा राख्छ, आफ्नो विचारहरू राख्छ, होइन, आफ्नो हरेक कुराहरू उसले चाहिँ विस्तारमा भन्न चाहन्छ भने गुड लिसनर भइदियोस् कि, होइन, गुड लिसनर भइदियोस्, होइन, राम्रोसँग सुनिदियोस्, बुझिदियोस्, होइन, सरसल्लाह लियोस्, होइन, कस्तो कुरा गर्यो भने कसरी जवाफ दिने भन्ने कुराको चाहिँ त्यो सेन्स अफ ह्युमर भन्छौँ कि हामी, होइन। आजसम्म इसोगासी देशो हायाकु नेते कुदासाई तो इमास, भोलि पनि तिमी बिजी छौ है, छिटो सुत भनेर भन्नुहुन्छ अरे हो। भने खोदोमा ओतोसान म साङ्काई कुरा कि तायो अरे। जब त्यो बाबाले कुरा गर्नुहुन्छ नि, अनि बच्चाहरूले के भन्नुहुन्छ त, बाबा म तपाईँले त मलाई हामीलाई यो कुरा त 3 चोटि भनिसक्नुभयो, हामीले सुनिसक्यौँ भन्नुभएछ हो। अनि इमास अरे हो। वाताशी वा ओमोसिरोइ तो नि नारिताई देसु। म चाहिँ साँच्चै एकदम इन्ट्रेस्टिङ, रोचक पर्सन, हँसाउने, राम्रो बोल्ने, उनीहरूलाई बोलीबाट इम्प्रेस पार्ने मान्छे चाहिँ हुन मन छ अरे। कस्तो व्यक्तिले भन्नुहुन्छ त भनेको ओतोको नो हितो योन्जु सानसाई हो। केटा मान्छे 43 वर्षको, हेर्नुहोस् त, पुरुष हुनुहुन्छ 43 वर्षको। उहाँको चाहिँ कस्तो रहेछ त सेन्स अफ ह्युमर उहाँ चाहनुहुन्छ, होइन, उहाँका कुराहरूले सबै एकदम लालायित, लोभीय हुन्छ नि, लोभियोस् भन्ने चाहनु हुँदो रहेछ, होइन। कस्तो कुराहरू गर्दाखेरि उहाँको बच्चाहरू पनि सुनम सुनम हुने, अरू मान्छेले पनि सुनम सुनम हुने, होइन, श्रीमतीले पनि सुनम सुनम भन्ने, लट्ठेर उहाँकै कुरा मात्र सुन्न सक्ने भइदियोस् भन्ने चाहनु हुँदो रहेछ, होइन। नत्र भने अरू नर्मलतया कुरा गरे श्रीमतीलाई भन्यो भने श्रीमतीले त भोलि पनि काम छ है, छिटो सुत्नुहोस् भन्नु हुँदो रहेछ। बच्चाहरूलाई कुरा गर्दाखेरि चाहिँ बाबा हामीले त अलरेडी 3 चोटि सुनिसक्यौँ कि यो कुरा कति सुनाउनुहुन्छ, एउटै कुरा 10 चोटि भनेर भन्छन् रे हो। त्यही भएर वाताशी वा ओमोसिरोइ त नि नारी ताई, मलाई एकदम रोचक, होइन, इन्ट्रेस्टिङ, होइन, मेरो कुरा सुन्ने भइदिने मान्छेहरू चाहिँ हुन मन लाग्छ भन्नुभयो। कस्तो व्यक्तिले भन्नुभयो? 43 वर्षको पुरुषले भन्नुभयो। त्यसै गरी हेर्नुहोस् त, गोबामे वाताशी गा मो हितोरी होसी देसु। गोबामेको मान्छेको हेर्नुहोस् त, मो हितोरी, म चाहिँ आफ्नै अर्को हो, मेरो एउटै म जस्तै अर्को एउटा मान्छे चाहन्छु अरे हो। म जस्तै मेरै कपी पेस्ट अर्को व्यक्ति जो सास फेर्ने, हिँड्ने, डुल्ने, बस्ने गर्छ, आफू नै अर्को स्वरूप पनि चाहन्छ अरे हो। अब उसको इच्छा। वाताशी वा माइनिची गाक्को दे बेङ्क्यो सिनाकेरेवा नारिमास। म त प्रत्येक दिन स्कुलमा गएर नपढी हुँदैन, अध्ययन नगरी हुँदैन हो। वाताशी गा फुतारी तारा। अब यहाँ हेर्नुहोस् त महत्त्वपूर्ण, म चाहिँ यदि दुईजना भएँ भने, म आफू स्वयं दुईजना भएँ भने हितोरी गा गाक्को दे बेङ्के सिते इरुतोकी हो। एकजना स्कुलमा पढ्ने बेलामा यहाँ आयो मो हितोरी वाताशी वा सुकिना कोतोगा देखिमास।
मेरो अर्को चाहिँ स्कुल गएर पढिदिने समय अवधिमा चाहिँ मैले के गर्न सक्छु त? म स्वयंले चाहिँ के गर्छु, मन परेका कार्यहरू चाहिँ गर्न सक्छु हो। त्यही भएर वाताशी वा फुतारी नि नारिताई देसु, त्यसैले नि मलाई चाहिँ आफू दुईटा हुन मन छ अरे हो। हेर्नुहोस् त मान्छेको इमेजिनेसन कस्तो हुन्छ है, मान्छेको इमेजिनेसन कस्तो हुँदो रहेछ त, सोच विचार गर्ने तरिका है। अनि कस्तो व्यक्तिले भन्छ ओन्नानको 14 साई हो, सानो है छोरी, बालिका होइन, अनि कति वर्षको त 14 वर्षको बालिका अरे हो। भनेपछि उहाँले के आफू अझै अर्को हुन मन लागेको रहेछ होइन। किन रहेछ भन्दाखेरि एकजना गएर स्कुल पढ्यो भने अर्को मैले चाहिँ राम्रो आफूलाई मन परेको कार्यहरू चाहिँ गर्न सक्छु, त्यसैले म आफू स्वयं दुईटा हुन मन छ भनेर चाहिँ भन्नुभयो है। अब यसलाई हेर्नुहोस् त, अब के छ त अरे। अब यहाँ चाहिँ हामी जोड्ने काम गर्छौँ, कुन कुन के के मिल्दो रहेछ हेर्नुहोस् त। ओन्नानोकोले के चाहनु हुँदो रहेछ? ओन्नानको 14 साई, ओन्नानको 14 साई सुकिना कोतो सिताई देसु युमह जिकान वातासी। अब के के हुन्छ होला हेर्नुहोस् त, के के हुन्छ होला। यो त ठ्याक्कै ओन्नानको 14 साई भनेपछि आफूलाई मनपर्ने कार्य गर्न मन लागेको दुईटा भएर हो। कोतो सिताई देश कसले त भन्दाखेरि वातासी मैले है, आफूले चाहने हो नि त होइन। अब निबामे हेर्नुहोस् त, निबामेमा के रहेछ त भन्दाखेरि चाहिँ ओन्नानो इतो 25 साई हो। 25 वर्षकोले के चाहन्छन् त भन्दाखेरि चाहिँ सुकिन मोनो खाइताई देश। अब के वातासिनो हानासी ओमोसिरोकुनाई माइनिची तोत्तेमो इसोगासी हो। 25 वर्षकोले चाहिँ हेर्नुहोस् त के भन्नुभएको छ, उहाँले त अलरेडी भन्नुभएको छ नि होइन, म प्रत्येक दिन एकदमै बिजी छु, त्यसैले म चाहिँ 26 घन्टा 36 घन्टा भइदियोस् भन्नुभएको छ नि होइन। उहाँले चाहिँ के चाहनुहुन्छ भन्दाखेरि त्यसैले मैले जिकान समय चाहन्छु भन्नुभएको छ नि होइन, समय चाहन्छु भन्नुभएको छ। अब अर्को हेर्नुहोस् त, ओतोको नो इतो योन्जु सानसाईकोले के भन्नुभएको छ त वातासिनो हानासी वा ओमोसिरोकुनाई भन्नुभएको छ। मेरो चाहिँ कुरा त्यति इन्ट्रेस्टिङ हुँदैन, त्यसैले के चाहन्छु त उहाँले चाहिँ वाका युमर चाहन्छु नि, फेमस हुन चाहन्छु, सेन्स अफ ह्युमर चाहन्छु भन्नुभयो हो, सेन्स अफ ह्युमर चाहन्छु भन्नुभयो। अब ओन्ना नहितो रोकुजुसाई, केटी मान्छेले के चाहनुहुन्छ त महिलाले भन्दाखेरि चाहिँ बेङ्क्यो सिताई हो नि, एकदम भर्खरको भएर होइन, बेङ्क्यो सिताई देश। अनि उहाँले के चाहनुहुन्छ त वाका कुनारू कुसुरी, वाका कुनारू कुसुरी, वाका कुनारू कुसुरी हो नि त होइन। एकचोटि हेर्नु होला, यसरी चाहिँ हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ है। फेरि एकचोटि हेर्नुहोस् त, ओतोकोनोको जुसाई सुकिना मोनो खाइताई देसु बोकुनो गिङ्को। ओन्नानोको 14 साईले के चाहनुहुन्छ सुकिना कोतो सिताई देश हो। अनि के त वातासी म होइन। अनि ओन्नानो हितो 25 साईले के चाहनुहुन्छ त माइनिची तोते मैसगासी देश जिकान, जिकान गा होसी देश हो। ओतोकोनो हितो 43 साई के चाहनुहुन्छ वातासी नो हानासी वा ओमोसिरोकुनाई देश दाकारा युमगा होसी देश हो। दे ओन्नानो हितो 60 साई के चाहनुहुन्छ माइनिची बेङ्क्यो सिताई देश अनि वाकाकुनारू कुसुरी है होसी देश हो।はい、じゃあ、すいません、ちょっと水を飲みます。そうですね。はい。あなたが今一番欲しいものは何ですか？तपाईँले अहिले एकदमै चाहने सामान चाहिँ के हो त भनेर सोध्नुभयो है। はい、それぞれの話がありますね。सबैको आफ्नै विचार हुन्छ, मन्तव्य हुन्छ होइन। कस्तो मान्छेहरूलाई त के के चाहिन्छ, के के चाहिन्छ नि होइन। आफू चाहिँ दुईटा हुनु पर्दैन होइन। जीवन हो, प्रकृतिले दिएको नियम अनुसार होइन, आफूले काम गर्न सक्यो, पैसा कमाउन सक्यो, मेहनत गर्न सक्यो भने सबै चिज आफै म्यानेज भएर आउँछ।
सबै मान्छेले आफ्नो चाहिँ ख्याल गर्नु पर्यो, आफू लगायत आफ्नो वरपर सबै चिज ख्याल गर्नुपर्ने हुन्छ है। 皆様わからないところがありますか? नबुझेको अरू केही छ? अब हामी फुकुसुजीमा जान्छौँ है। हेर्नुहोस् त। ल, अब हामी फुकुसुजी, यो एकदमै महत्त्वपूर्ण हुन्छ। फुकुसुजी तपाईहरुको एक्जाममा धेरै आउने सामान यही फुकुसुजी हो हैन। कसरी के गरेर भन्ने त भन्ने कुरा हुन्छ। हेर्नुहोस् त। सन्तोषさんは、銀行は、ポルトガル語で、あれ、こんばんははポルトガルで何ですか？अरे सन्तोषさん、こんばんはचाहिँ त्यो पोर्चुगलको भाषामा चाहिँ के भनेर भनिन्छ अरे? बोआ नोइते, बोआ नोइते, बोआ नोइते देश भनेर भनिन्छ अरे। हेर्नुहोस् त। सन्तोषさんがポルチュガル語でポルチュガル語を教えてくれました。सन्तोष सानले पोर्चुगल वर्ड चाहिँ आफ्नो लागि सिकाइदिनु भयो। अब यसलाई हामीले कसरी गर्छौँ त भन्ने कुरा हेर्नुहोस् है। すみません、郵便局はどこですか？あの交差点を、है, त्यो交差点を右へ曲がるとありますよ。どうもありがとうございます。道を渡るとき車に気をつけて、あれहो। अब हेर्नुहोस् है। すみません、郵便局はどこですか？माफ गर्नुहोला, पोस्ट अफिस चाहिँ कहाँ छ? あの交差点を右へ曲がると、त्यो जुन चौबाटोको चाहिँ तपाईँ हिँड्ने क्रममा चौबाटोको चाहिँ दाहिनेपट्टि मोड्नुभयो भने त्यहीँ छ हो। どうもありがとうございました。धेरै धेरै धन्यवाद। 道を渡るとき車に気をつけてくださいね。बाटो कट्ने बेलामा चाहिँ आफ्नो ख्याल गर्नुहोस् है, गाडीलाई हेर्नुहोस्, यताउता तलमाथि हेर्नुहोस्, एक्सिडेन्ट हुँदैन, त्यसले गर्दाखेरि भन्नुभयो हो। 歩いている人が道を教えてくれました。मिरी मी कुरे हिँडिरहेको व्यक्तिले चाहिँ के गर्नुभयो त? बाटो चाहिँ सिकाइदिनु भयो, कसरी जाने के गरेर जाने भनेर त्यो बाटो चाहिँ सिकाइदिनु भयो हो। यसरी जानुहोस् त्यसरी जानुहोस् भनेर हो। हाई, नबुझेको केही छ? अब अर्को हेर्नुहोस् त, निबाङ। आफूले अरूलाई गरिदिँदा के हुन्छ? आगेमास। अरूले आफूलाई केही गरिदिएको छ भने कुरेमास। अरूबाट केही गरी प्राप्त भएको छ भने मोराइमास। यो कुरालाई ध्यान दिने, सिकाउन खोजेको कुरा यही हो यहाँ चाहिँ। अब हेर्नुहोस् त, すみません、どこに CDを入れますか？すみません、どこに CDを入れますか？ここに入れて押してください。माफ गर्नुहोला, यो सिडी चाहिँ कहाँ छिराउनु पर्छ, पसाल्नु पर्छ अरे। हेर्नुहोस् त, यो के हो? यो टेप रेकर्डर होला। यो सिडी हेर्नुहोस् त, सिडी हैन। अब यो कहाँ हो नि? यहाँ चाहिँ पसाल्नुहोस्, यहाँ छिराल्नुहोस्, यहाँबाट हाल्नुहोस् रे हो। है अरे ओतो गा चिसाई रहेछ। ए यसको साउन्ड त सानो हुन्छ। गा भनेको चाहिँ के हो त? कुनै पनि चिज आफै हुन्छ भने हो, आफै हुने चिजहरूमा गा। कि चाहिँ साउन्ड सानो आउँछ कि ठुलो आउँछ भनेपछि त्यो त के भयो त? युनिभर्सल भयो नि त त्यो त हैन। भनेपछि गा पार्टिकल हो। このボタンを押すと音が大きくなります。यो बोटान थिच्यो भने स्पेसिफिकल्ली हो, विशेष गरी कुनलाई पोइन्ट गरेर त्यो साउन्ड के हुन्छ त? चर्को भएर आउँछ। सिडिओ दो याते दासिमासका अरे हो, सिडिओ दो याते दासिमासका अरे। हेर्नुहोस् त, कोकोनी सवारु त सिडी गा देमास हो। यहाँ चाहिँ यसरी छोइदियो भने, चलाइदियो भने चाहिँ सिडी बाहिर निस्किन्छ हो। मिसेनो हितोनी चुकाइकाता ओसिएते, मिसेनो हितोनी पसलको मान्छेबाट है, चुकाइकाता ओसिएते मोराई मासिता, मोराई मासिता, उहाँले मलाई सिकाइ प्राप्त गरे है। मोराई मासिता सिकाइ प्राप्त गरे, उहाँबाट चाहिँ उसले सिकाइ प्राप्त गर्यो, सिकाइ प्राप्त ओसिएते मोराई मासिता हुन्छ है। आइज अब आफ्नो किताब पनि लेख्नु होला। साम्बाङ मिते कुदासाई।
もしもしこれから電車に乗ります। देन्स्यामा चढ्ने बेलामा बस, ट्रेन, देन्स्या, प्लेन, सवारी साधन कुनैमा पनि चढ्ने बेला है, त्यहाँ चाहिँ हामी भित्र छिरिन्छ नि, त्यही भएर नि पार्टिकल आउँछ। कतैबाट झरियो भने ओ पार्टिकल है। もしもしこれから電車に乗ります अरे। हेलो हेलो, म त अबबाट देन्स्यामा चढ्दैछु नि अरे है। अनि मुकाएनी लिनलाई अरे है, लिनलाई मुकाएनी किमास कारा एकी नि चुइतारा, एकी नि चुइतारा है, एकी नि चुइतारा, एकी नि चुइतारा हो। म तिमीलाई लिनलाई आउँछु। नि किमास नि किमास, यो कुरा एकदम ध्यानमा लाई जान्छु लाई आउँछु, म लिनलाई आउँछु। स्टेसनमा निश्चित ठाउँ टोक्यो के त स्टेसन तोकिदिएको समय तोकिदिएको ठाउँ भएको हुनाले एकिनी चुइतारा मात्ते इते कुदासाई, स्टेसनमा तिमी पुग्ने बित्तिकै कुरिराख है अरे। हेर्नुहोस् त, ज्याओ नेगाइसिमस अरे हो, त्यस भए मलाई रोक्नुहोस् है त, ल हुन्छ त्यो काम गरिदिनु होला, म प्रतीक्षामा छु भनेर रिक्वेस्ट गर्यो भने चाहिँ अतासी वा थोमोदाची यो एकी मुकाइनी इत्ते, मैले साथीलाई स्टेसनसम्म लिन के गरे त आगेमास्ता, आगेमास हुन्छ है। मैले साथीलाई स्टेसनसम्म लिनलाई गइदिन्छु, गइदिन्छु हो, गइदिन्छु। अब यहाँ हेर्नुहोस् त, सुतेकिनाइ देशने, यहाँ हेर्नु चित्र, आहा कस्तो राम्रो चित्र है अरे। हेर्नुहोस् त, सुतेकिनाइ देशने अरे, दारे गा को चाहिँले कसलाई फोकस गरे, दारे गा कोनो ए हो खाकी मास्टरको कसले चाहिँ यो चित्र बनाएको अरे है। चिचिगा, चिची बाले नै, बा हेर्नुहोस् त, बाले चिचिगा खाकी मास्टर बाबाले लेख्नु भएको, कसले त बाबाले हो, कसले भनेर फोकस गरेको हुनाले चाहिँ बाबाले भनेर। अनि हिक्को सित्ता तोकी कुरेमास्ता, म घरबाट चाहिँ कतै सर्ने बेलामा जाने बेलामा के गर्नुभयो त दिनुभएको हो अरे हो। केउनेन चिचिनी ए हो खाइते मोराइमास्ता हुन्छ है, खाइते मोराइमास्ता। बाबाबाट चाहिँ त्यो चित्र चाहिँ बनाई प्राप्त गरे हो, बनाई प्राप्त गरे। अब त्यसै गरी गोबान मिते कुदासाई। आ मोसी आ मो कुजी देस्ने अरे। हेर्नुहोस् त, आ मो कुजी देस्ने अरे है। के वा गोसियो सामा देस्ता, समयलाई वर्णन गरेको भएर वा आज चाहिँ मिठो खाना खाएँ त्यसको लागि धन्यवाद अरे। सरो सरो सिचुरेसिमस, अब हामी बिस्तारै बिस्तारै लाग्नुपर्छ है भन्नुभयो। सो देशका ज्या ओसोइ देशका खुरुमा दे, अलरेडी ढिलो भएको कारणले कुरुमाद्वारा ओकुरीमास्योका छोडिदिउँ कि म आफ्नो कारद्वारा छोडिदिउँ कि अरे। नन लिभिङ थिङ्स भएको हुनाले दे कुनै मार्फत, कार मार्फत, गाडी मार्फत, भेहिकल्स मार्फत है। अनि सुमिमासेन ओनेगाइसिमास, माफ गर्नु होला, पुर्याइदिनुहोस् न त अरे। हेर्नुहोस् त, वातासी वा थोमोदाची एकीमादे उकुत्ते आगे मासिता, आगे मासिता। मैले हेर्नुहोस् त, मैले साथीलाई स्टेसनसम्म पुर्याइदिएँ, मैले साथीलाई स्टेसनसम्म पुर्याइदिएँ। यसरी चाहिँ तपाईँहरूले चाहिँ आफूले अरूलाई गर्दा आगेमास, अरूले आफूलाई केही कार्य गरिदिएको छ भने चाहिँ म के अरे कुरेमास, र अरूले तपाईँबाट अरूबाट तपाईँले केही प्राप्त गर्नुभएको छ भने मोराइमास हो। त्यो कुरा चाहिँ एकदमै ख्याल गर्ने है। सोस्तारा त्यसो भने हामी चाहिँ फुकुसी निमा जान्छौँ। अहिलेसम्म हामीले फुकुसु रिभिजन हो, फुकुसु रिभिजन के गर्यौँ त? अहिलेसम्म हामी फुकुसु चाहिँ रिभिजनमा एक इच्छी गर्यौँ, नि गा यारिमास। अब यहाँ ध्यान दिनुपर्ने कुरा है, सुकिरेस मनपर्छ, इदेश राम्रो छ, नोबोरीमास चढ्छु, तोरीमास क्रस गर्छु है, ए त तोरीमास, अब यसलाई कसरी भने क्रस गर्छु हैन, आरीमास छ। अब हेर्नुहोस् है, खिच्छु, अब हेर्नुहोस् है, ちょっと待ってください अरे हेर्नुहोस् त, मोचिमासको ते फर्ममा गयो, ちょっと待ってください, एकछिन यसो पर्खनुहोस् त। 休みの日天気が अब राम्रो भएमा भन्थ्यो, よかったら भन्नु पर्यो नि हैन, よかったら यो गयो हेर्नुहोस् त, 天気が良かったら私は山へ行きます। छुट्टीको समयमा मौसम राम्रो भयो भने के गर्छु त? हो, म चाहिँ हिमाल पहाडमा हिँड्नलाई जान्छु, चढ्नलाई जान्छु भन्न खोजेको कुरा। यामानी हो, यामानी हो। अब के भन्ने, नोबोरी नोबोरु तोकी। अब यसलाई नोबोरु तोकीको अगाडि के आयो त? रुट फर्म आउँछ है, रुट फर्ममा नोबोरु तोकी इचुमो कामेरा ओ मोत्ते इकिमासु। हिमाल पहाडमा चढ्ने बेलामा, वाक गर्ने बेलामा जहिले पनि क्यामेरा लिएर जान्छु। अब स्यासिन ओ तोरिमासु यो आयो है। या स्यासिन ओ तोत्तारा ताफामा हेर्नुहोस् त, फोटो खिचे भने खिचेर पासोकोनी इरेते मिमासु। यदि मैले फोटो खिचेँ भने त्यो ल्यापटपभित्र हालेर हेर्छु। ओकाने तो जिकाङ्गा आत्तारा। अब हाम्रो के आयो त? यो आयो हेर्नुहोस् त, आत्तारा, आत्तारा नै पैसा र समय भयो भने भन्न खोजेको कुरा। आत्तारा सेकाइनो इरो इरो ना यामानी नोबोरी ताइदेस। पैसा र समय भयो भने चाहिँ संसारभरिको विभिन्न हिमाल पहाडमा चाहिँ चढ्न मन छ भनेको है। जापानको फुजिसान हैन, किलिमन्जरो, अब संसारमा कहाँ कहाँ चाहिँ पहाड उच्च भूभागहरू छ त्यहाँ चाहिँ चढ्न मन छ। के भयो भने पैसा र समय भयो भने भनेको कुरा है। もう一度聞いてください。あ、ちょっと待ってください。あ、休みの日、天気が良かったら私は山へ行きます。山に登るときいつもカメラを持って行きます。写真を撮ったらパソコンに入れてみます。お金と時間があったら、世界のいろいろな山に登りたいです。यसरी चाहिँ तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। はい、じゃあそうしたらहामी 2の1、2番見てくださいね。2の2番ですね。はい。はい、痛いです。दुख्यो। दुख्यो। 病気です。बिरामी छु। खान्छु। छ। अब के के हुन्छ? 私は一人で住んでいますから、म चाहिँ एक्लै बसेको कारणले हेर्नुहोस् त, बेउकिनो तोकी नाउन भएको हुनाले नो आउँछ नि है। बेउकिनो तोकी ताइहेन देस, बिरामी भएको बेलामा चाहिँ एकदमै गाह्रो हुन्छ अरे हो। आतमगा इताकुतेमो, आतमगा इताकुतेमो टाउको दुखे पनि युक्कुरी यासुमु कोतोगा देखिमासेन, बिस्तारै टाउको दुखे पनि एकदमै आराम गरेर रेस्ट गर्न चाहिँ सक्दैन। किन भन्दा म एक्लै बस्छु, आफूलाई चाहिने सबै काम आफूले गर्नु पर्यो जति बिरामी भए पनि हैन। भनेपछि नेचुगा आत्तेमो, आत्तेमो ज्वरो आए पनि जिबुन्दे, नेचुगा आत्तेमो हो, जिबुन्दे उचिनो सिगोतो सिनाकेरेबा नारिमासेन, आफैले घरको काम नगरी हुँदैन। हेर्नुहोस् त, अब हेर्नुहोस् त, 私は一人で住んでいますから病気の時大変です。頭が痛くてもゆっくり休むことができません。熱があっても自分でうちの仕事をしなければなりません。त्यसै गरी हामी हेर्नुहोस् त, आमे देश पानी पर्छ, पानी पर्छ, छुकुरीमास पकाउँछु, बनाउँछु, नाराइमास सिक्छु, किमास आउँछु। अब यसलाई हामीले बनाउनु पर्यो हो। इनाकाए ओमाचुरी ओ मिनी किमास्ता, गाउँमा फेस्टिभल हेर्नलाई गए हो। ओजिसाङ्गा एकीमादे मुकाएनी किमास किते कुरेमास्ता हो, लिनलाई आउनुभयो। ओमाचुरी वा आस्ता देश हो, ओमाचुरी वा आस्ता देश हो। अब आमेगा फुत्तारा हुन्छ होला, हेर्नुहोस् त, आमेगा फुत्तारा हो, आमेगा आमे दात्तारा, पानी पर्यो भने आमे दात्तारा ओमाचुरी वा आरिमासेन, पानी पर्यो भने चाहिँ फेस्टिभल हुँदैन। देमो おばあさんに作ってもらった美味しい料理を食べます。तर हजुरआमाले चाहिँ मिठो खाना पकाएर दिनुभएको खाना चाहिँ खान्छु अरे है। もう一度聞いてください。田舎へお祭りを見に来ました。गाउँमा चाहिँ ओमाचुरी हेर्नलाई गएको थिएँ, आएको थिएँ। おじさんが駅まで迎えに来てくれました。हजुरबाले स्टेसनसम्म लिन आइदिनु भयो। お祭りは明日です। Festival भोलि हो। 雨だったらお祭りはありません। पानी पर्यो भने चाहिँ ओमाचुरी हुँदैन, फेस्टिभल हुँदैन हो। おばあさんに作ってもらった, तर होइन, आमाले, हजुरआमाले बनाएर दिएको खाना चाहिँ 美味しい料理を食べます। もらった美味しい, हजुरआमाले दिएको, बनाएर दिएको, हजुरआमाबाट बनाई प्राप्त गरेको जुन मिठो खाना चाहिँ खान्छु भन्नुभयो है। ठिक छ, そこまで終わりましたか? त्यहाँसम्म बुझ्नुभयो? じゃあそうしたら、3、4と5番見てくださいね。はい。4 र 5 हेर्नु होला। わかります थाहा छ, थाहा छ, बुझ्छु। 暇です फुर्सद छ, फुर्सद छ। 教えます सिकाउँछु। 使います प्रयोग प्रयोग गर्छु। हेर्नु है। おじいさんは新しい携帯の使い方がわかりません。मेरो हजुरबालाई चाहिँ नयाँ केटाई चाहिँ त्यो मोबाइल प्रयोग गर्ने तरिका चाहिँ थाहा छैन अरे हो। अब हेर्नुहोस् त के भन्नुहुन्छ त। ですから अरे, थाहा नभएको कारणले अब के आउँछ त? सिकाइदिन्छु अरे हो, सिकाइदिएँ। 教えてあげました। मैले सिकाइदिएँ। मेरो हजुरबालाई चाहिँ त्यो मोबाइलको प्रयोग गर्ने तरिका थाहा नभएको कारणले मैले सिकाइदिएँ हो। おじいさんは暇な時, हेर्नुहोस् त। अब おじいさんは暇な時, बा हजुरबा चाहिँ फुर्सद भएको बेलामा 練習すると言いました। हो, मेरो हजुरबाको फुर्सद भएको बेलामा त्यसको चाहिँ मोबाइल कसरी चलाउने भनेर चाहिँ प्र्याक्टिस गर्छु भन्नुभयो हो। अनि 私は, 私は हो, के हुन्छ त? 私はわかりません, わからなかったらまた聞いてねと言いました。हो। अनि 私は मैले चाहिँ अझै केही बुझिनौ, बुझ्दैनौ भने फेरि मलाई चाहिँ प्रश्न गर है भनेर भने अरे है। कस्तो गाह्रो छ है, कस्तो गाह्रो छ है। फेरि एकचोटि हेर्नुहोस् त। おじいさんは新しい携帯の使い方がわかりませんですから教えてあげました。हजुरबुवालाई चाहिँ नयाँ मोबाइल चाहिँ चलाउने तरिका थाहा नभएको कारणले मैले चलाउन सिकाइदिएँ। おじいさんは暇な時練習すると言いました。हजुरबाले चाहिँ फुर्सद भएको बेलामा चाहिँ म प्र्याक्टिस गरेर बस्छु भनेर भन्नुभयो। 私は मैले चाहिँ के भने त? 私はわからない時わからなかったらまた聞いてください。यदि तिमीले बुझेनौ भने फेरि पनि सोध है भनेर भने भन्नुभयो। हेर्नुहोस् है, अब 3番見てくださいね。छान्ने है, चुज गर्ने के के हुँदो रहेछ भनेर है। 今何も食べたくないです। अहिले मलाई केही पनि खान मन छैन। 1, お酒を飲んだ時乾杯と言いました。お酒を के हुन्छ त? お酒を।